तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी हेर्दै हुनुहुन्छ र प्रेम शर्मा छु साथमा। आजको ज्ञान यस्तो ज्ञान हो जो प्रत्यक्ष तपाईको जीवनसँग जोडिएको छ। पैसाको कुरा गर्छु। आज हामी यही आर्थिक प्रलोभनका कारण, आर्थिक उपार्जनका कारण दिनरात मेहनत गरिरहेका छौँ। हरेक दिन मानिस दौडन्छ के का लागि? आर्थिक उपार्जनका लागि। किनभने परिवारको पेट पाल्नु छ, उन्नति गर्नु छ, प्रगति गर्नु छ। यो कलियुग हो र यो कलियुगमा विशेष त अर्थको महत्त्व बढी हुन्छ र लक्ष्मी भगवानको महत्त्व बढी छ। किन भन्नाले सबैलाई आर्थिक रूपमा सम्पन्न हुनु छ, तर भइरहेका छैनौँ। विश्वभरबाट 5% मानिस मात्र आर्थिक रूपमा सम्पन्न छन्, तर अरू सबै विपन्न छन्। केही विधिहरू जानिएन, कमाउन मात्र खोजियो भने पनि पैसा कमाइँदैन। अब आजको सन्दर्भ चाहिँ के हो भने तपाईँलाई बताउँछु, यस्ता मानिसको हातमा पैसा कहिले टिक्दैन। कस्ता प्रकृतिका मानिस हुन् त तिनको हातमा पैसा टिक्दैन त, म आज बताउँछु है। यदि तपाईँमा पनि त्यस्तो गुण लक्षण छ भने बुझ्नुहोस्, तपाईँको हातमा पनि पैसा टिक्दैन, लक्ष्मीको वास पटक्कै हुँदैन तपाईँको घरमा, है त। यस्तो बानीको सन्दर्भलाई जोड्छु आज, यस्तो लक्षणको सन्दर्भलाई जोड्छु अनि यस्तो गुणको सन्दर्भलाई जोड्छु। केही गुणहरू, केही बानीहरू तपाईँमा छन् भने बुझ्नुहोस्, तपाईँको हातमा पैसा पटक्कै टिक्दैन। जति आयो, जस्तो आयो त्यस्तै गयो, बुझ्नु होला है। यदि सह बसिएन भने पनि, पैसाको सह बसेन, हातमा पैसा टिकेन भने पनि कमाउनुको अर्थ रहँदैन। 10 लाखै महिनाको किन नकमाउनुहोस्, त्यो 10 लाखै सिद्धियो भने कुनै अर्थ रहँदैन, तपाईँ जिरोमै हुनुहुन्छ, बुझ्नुहोस्। अत्याधिक खर्च यदि कुबेरले पनि गर्छ भने कुबेर एक दिन कंगाल हुन्छ। विश्व ब्रह्माण्डकै सबैभन्दा धनी व्यक्ति कुबेर, तर कुबेरले पनि अनावश्यक खर्च गर्न थाल्यो भने कुबेर एक दिन कंगाल बन्छ, बुझ्नु होला। त्यसैले पनि तपाईँ यस्तो व्यक्ति जुन व्यक्तिको हातमा पैसा टिक्दैन, म आज बताउँछु कस्ता कस्ता व्यक्तिको हातमा त लक्षण, गुण, स्वभावको विषयमा बताउँछु। बायाँ गालामा कोठी छ यदि कुनै पनि व्यक्ति, महिला होस् पुरुष होस्, बायाँ गालामा कोठी छ भने बुझ्नुहोस् त्यस्तो व्यक्तिको हातमा पैसा टिक्दैन। बायाँ गालामा कोठी हुने व्यक्तिको हातमा पैसा नटिक्ने अवस्था रहन्छ, सह त्यति बस्दै बस्दैन, अनावश्यक खर्च भएर जान्छ, बुझ्नु होला। पैसा भयो कि के केमा खर्च भइहाल्छ, चारतिर छरिन्छ त्यो पैसा। र बायाँ गालामा कोठी हुने व्यक्ति महिला पुरुष दुवैको यस्तो हुन्छ, बुझ्नु होला है। यसै गरी बायाँ हत्केलामा कोठी छ भने, यदि हत्केलामा कोठी छ र अझ दायाँ र बायाँ दुवैमा छ, मुठीभित्र पर्छ भने त त्यसले पैसाको सह बसाउँछ, तर होइन बायाँ हत्केलामा कोठी छ र त्यो मुठीभित्र पनि पर्दैन भने बुझ्नुहोस्, अत्याधिक खर्चको कारक हुन्छ, अनियन्त्रित खर्चको कारक हुन्छ। कति खर्च खर्चको त लेखा जोखै हुँदैन, मान्छे ऋण गरेर पनि खर्च गर्न तयार हुन्छ, बुझ्नु होला। यस्तो प्रवृत्ति र प्रकृति हुन्छ, म बताइरहेको छु। यसै गरी बायाँ खुट्टामा कोठी छ कसैको भने, महिला होस् पुरुष होस्, बायाँ खुट्टामा कोठी छ भने पनि पाइला पाइलामा खर्च हुन्छ, बुझ्नु होला। कमाउने 10 पाइलामा हो भने खर्च पाइलै पछि हुन्छ। भन्नुको अर्थ कमाउने 1 खर्च 10, 10 गुणा बढी खर्च हुन्छ। यसरी खर्च अनियन्त्रित रूपमा हुन्छ, चुइने भाँडो जस्तो, जति पानी हाले पनि भरिँदै नभरिने यो प्रवृत्ति र प्रकृति देखिन्छ, बुझ्नु होला व्यक्तिमा है। महिला पुरुष फरक परेन, तर मैले बताए अनुसारको लक्षण छ भने पक्कै पनि सङ्केत यही हो। र कान्छी औँलामा कोठी छ भने बुझ्नु होला, कुनै व्यक्तिको कान्छी औँलामा कोठी छ भने सङ्केत यही गर्छ। तर त्यो मुठीभित्र पऱ्यो भने त फरक परेन, खासै त्यति त्यसले नराम्रो गर्दैन, तर मुठी बाहिर परिदियो, कान्छी औँलामा कोठी छ भने बुझ्नुहोस् अत्याधिक खर्चको सूचक हुन्छ। कारण विविध हुन सक्छन्, खर्चका कारणहरू, बहानाहरू विविध हुन सक्छन्, तर खर्च भने अवश्य पनि हुन्छ, बुझ्नु होला है। बालुवामा पानी हाले जस्तो सोचेको सोचे गर्छ र भरिँदै भरिँदैन कहिले पनि, त्यस्तो प्रवृत्ति हुन्छ। र चोरी औँलामा कोठी छ भने पनि, चोरी औँलामा कोठी छ तर त्यो कोठी कस्तो प्रवृत्तिको भने यो मुठीभन्दा बाहिर पर्छ है। मुठीभित्र भयो भने तै विषय यसले केही रोक्छ, तर मुठीभन्दा बाहिर पर्छ भने बुझ्नु होला यसले पनि अनियन्त्रित खर्चको सूचक गरिरहेको हुन्छ। खर्चमा कटौती गर्नुपर्ने आवश्यकता हुन्छ, तर गर्नै सकिँदैन, यस्तो प्रवृत्ति भइरहन्छ व्यक्तिमा। अब बायाँ आँखी भौमा कोठी छ, महिलाको होस् पुरुषको होस्, बायाँ आँखी भौमा कोठी छ भने पनि खर्चको मापदण्डै रहँदैन, कमाइको मापदण्ड रहन्छ, कमाई यति भन्ने एउटा स्केल रहन्छ, तर खर्चको स्केलै रहँदैन, अनियन्त्रित खर्च हुन्छ। र खर्च रोगको कारणले पैसा खर्च हुन्छ, उपचारका लागि पैसा खर्च हुन्छ, बुझ्नु होला।
बायाँ आँखी भौमा कोठी छ भने उपचारका लागि हस्पिटलले बढी खान्छ, औषधिले बढी खान्छ, उपचारका लागि खर्च अत्याधिक मात्रामा हुन्छ। भन्नुको अर्थ आफैलाई उपचार नभएर, आफैलाई उपचार पनि हुनसक्छ, आफैलाई उपचार नभएर परिवारका कुनै सदस्यको उपचारमा पनि अत्याधिक खर्च भएको हुनसक्छ, बुझ्नुहोला है। यसरी खर्चहरू गराउँछन् भने अर्को अब कस्तो घरमा बस्ने व्यक्तिको बढी खर्च हुन्छ त भन्दा घरको कुरा छ। जुन घरमा माता पिताप्रति सम्मान छैन, जुन घरमा परिवार बीचमा सम्मान छैन, कलह मात्रै छ, अत्याधिक फोहोर छ, घरमा वास्तु मिलेको छैन, यस्तो घर हो भने पनि लक्ष्मीको वास हुँदैन र खर्च अनियन्त्रित रूपमा हुन्छ। जति कमाए पनि त्यो पैसा पुग्दै पुग्दैन। यस्तो प्रवृत्ति र प्रकृति देखिन्छ, बुझ्नुहोला। घर कस्तो हुनु पर्यो भन्दा शान्त हुनु पर्यो, वास्तु मिलेको हुनु पर्यो, अनि मात्र लक्ष्मीको वास हुन्छ, पैसा टिक्छ, सह बस्छ। होइन भने तपाईँको घरमा सह पटक्कै बस्दैन, पैसा टिक्दै टिक्दैन, दुःखको भवसागरमा रुमलिनुपर्छ, बुझ्नुहोला। यसै गरी जसले कमाउन जान्दैन, जसले कमाउन जान्दैन उसले खर्च गर्न पनि जान्दैन, बुझ्नुहोला। कमाउन नजान्नेले गुमाउनु पनि जान्दैन, अर्थात् खर्च गर्न पनि जान्दैन। भन्नुको अर्थ यो हो कि नकमाइकन आएको धन, पुर्ख्यौलीबाट आएको धन, अचानक अपुताली परेको धन, चिठ्ठा परेको धन, यस्ता पैसाहरू जसरी आए त्यसै गरी सर्लक्क जान्छन्, बुझ्नुहोला। व्यक्ति सात्विक प्रवृत्तिको छ, धार्मिक प्रवृत्तिको छ र व्यक्ति सत्कर्मी छ, सद्गुणी छ भने यी पैसाहरू रोकिएलान्। तर व्यक्ति यो प्रवृत्तिभन्दा फरक प्रकृतिको छ भने चाहिँ त्यसरी आएको धन जसरी आयो त्यसरी जान्छ भन्ने एउटा उखान छ नि, लुटको धन फुपूको श्राद्ध हो। यसै गरी अनावश्यक चिजमा खर्च भएर जसरी अपरझट आयो त्यसै गरी अपरझटै पैसा जान्छ, लामो समय टिक्न सक्दैन। अब अर्को कस्तो व्यक्तिको हातमा पैसा टिक्दैन त? लोभी व्यक्ति, बुझ्नु होला, लोभी व्यक्ति, लोभी व्यक्तिको हातमा पैसा पटक्कै टिक्दैन। कुरा के हो भने पैसाको तिनवटा प्रयोग हुन्छ, बुझ्नु होला। धन सम्पत्ति पैसाको तिनवटा प्रयोग हुन्छ। यो प्रकृतिले बनाएको सिस्टम हो, म त अझै छु। तिनवटा प्रयोग, एउटा खर्च गर्ने पैसा, अर्को दान गर्ने, अथवा यो खर्च र दान दुइटै गरिएन, बचत मात्र गरिरह्यो भने के हुन्छ त भन्दा नष्ट भएर जान्छ, बुझ्नु होला। पैसाको तिनवटा प्रयोग, खर्च, दान र नष्ट, यो तीन मध्ये एउटा त हुन्छ हुन्छ। कि तपाईले भएको पैसा खर्च गर्नु पर्यो, कि दान दिनु पर्यो, होइन यी दुइटै काम गरिएन भने त्यो पैसा अटोमेटिक रूपमा प्रकृतिले नै यस्तो बनाइदिन्छ कि नष्ट भएर जान्छ, बुझ्नु होला। त्यसैले तपाईसँग भएको पैसा तपाईले गरेको कमाइबाट केही पर्सेन्ट दान दिने गर्नुहोस्, केही खर्च गर्ने गर्नुहोस्, होइन भने त्यो पैसा नष्ट भएर जान्छ। प्रकृतिको नियमै यही हो। तपाईले गुजुल्टो पारेर सगरमाथा बनाउन सक्नुहुन्न पैसालाई। यदि बनाउने प्रयास गर्नुभयो भने एक दिन त्यसै गरी सागर झैँ बगेर जान्छ त्यो पैसा। प्रकृतिको नियमै यही हो, किनभने आउँछ भने जाने बाटो पनि हुनुपर्छ। जब खोलालाई तपाईँ बार लगाइदिनुहुन्छ नि, एक दिन त्यो बार नागेर पनि खोला बगेर जान्छ, किनभने आएको छ खोला कतैबाट भने त्यो जान्छ पनि। चञ्चल हुन्छ पैसा, लक्ष्मी चञ्चल हुन्छन्। त्यसैले लक्ष्मीलाई आउने बाटो दिनुभएको छ भने जाने बाटो पनि दिनुपर्छ। जसले जाने बाटो रोक्छ त्यहाँ पैसा नष्ट भएर जान्छ, आफै बाटो बनाएर त्यो पैसा जान्छ, बुझ्नु होला। बाटो आफै बनाउँछ पैसाले र जान्छ पनि, किनभने पैसामा चञ्चलता हुन्छ, स्थिरता हुँदैन, बुझ्नु होला। र जो मुठी कस्ने मान्छे हुन्छ, यसरी मुठी कस्छ नि आफूसँग भएको पैसालाई, त्यसको यस्तो हविगत हुन्छ कि जति छ त्यतिमै सीमित रहन्छ। मुठी खोल्ने गर्नुहोस्, बार बार मैले भनेको, मुठी खोल्यो भने जानुपर्ने पनि जान्छ, पुरानाहरू जान्छन् भने नयाँहरू फेरि आउँछन्। त्यसैले पनि मुठी कस्ने भन्दा खोल्ने मान्छे महान हुन्छ, बुझ्नु होला। र कोही माग्दाखेरि पनि हेर्नुहोस् त, कसैले पैसा यसरी मागिरहेको छ, खाना मागिरहेको छ भने त्यसको हात सधैँ तल हुन्छ र दिनेको हात सधैँ माथि हुन्छ। दिने सधैँ माथि हुन्छ, लिने सधैँ तल हुन्छ। तपाईँ सधैँ लिने गर्नुहुन्छ भने कहिलेकाहीँ हात माथि पनि पारिदिनुहोस्, दिने पनि गर्नुहोस् है। यो चिज सम्पूर्ण प्रकृतिले मिलाइरहेको हुन्छ। प्रकृतिको पनि एउटा आफ्नै सिस्टम छ, बुझ्नु होला। अनि अर्को, कस्तो धन कमाएको व्यक्तिसँग पैसा टिक्दैन त भन्दा पाप कर्मबाट कमाएको धन। यदि पाप कर्मबाट धन कमाएको छ भने त्यो पैसा टिक्दैन।
भ्रष्टाचार, अनियमितता, कालोबजारी, आपराधिक गतिविधि, चोरी, डकैती, यस्ता कर्मबाट कमाएको धन, घुस, यस्ता कर्मबाट कमाएको धन पटक्कै टिक्दैन। हेर्नुहोस् त, हिजोका काजीहरू आज पाजी भइरहेका छन्। किन? हिजो शोषण गरे गरिब जनतालाई, आज परिणाम भोगिरहेका छन्। किन भन्नाले हिजो गरिएको गलत कर्मबाट कमाइएको धनले आफ्नै सन्तानले भोलि पिर्न थाल्छ। बुझ्नु होला है, त्यो प्रकृति रहन्छ, यो भने तपाईँले बुझ्नुहुन्छ। अर्को, शरीर बेचेर कमाएको धन, यो पनि कहिल्यै टिक्दैन, बुझ्नु होला। जो व्यक्ति शरीर बेचेर पैसा कमाउँछ यिनीहरूको धन पनि कहिल्यै टिक्दैन। किनभने 9वटा ग्रहहरू खराब हुन थाल्छन्। जब ग्रह खराब हुन्छ पैसा टिक्दैन, बुझ्नु होला। लक्ष्मी माता रिसाउँछिन्, बुझ्नु होला है त। र यसै गरेर जो माता लक्ष्मीलाई कहिले पनि पुज्दैन त्यस्तो व्यक्तिको मान्ने धन टिक्दैन है। पैसा पर्समा अथवा तिजोरीमा नमिलाइकन जसले राख्छ त्यसको पनि टिक्दैन। त्यसैले पनि पैसालाई सम्मान गर्नुपर्छ, पैसालाई मिलाएर राख्नुपर्छ, पैसाको इज्जत गर्नुपर्छ। धर्म र कर्तव्यबाट जो व्यक्ति विमुख छ भने उसँग पैसा भएर पनि एक दिन नष्ट भएर जान्छ। धर्म र कर्तव्यबाट विमुख हुने व्यक्तिसँग पनि पैसा टिक्दैन भने धनको घमण्ड गर्ने व्यक्ति, जो व्यक्ति अत्याधिक धन भएका कारण घमण्ड गर्छ, धन नष्ट भएर एक दिन त्यो घमण्ड चकनाचुर भएर जान्छ, बुझ्नुहोला। हस्, आज महत्त्वपूर्ण विषय र वस्तु तपाईँ समक्ष राखेको छु। हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।